हेलो गाइस, फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा हैन।
त्यसलाई त
हाम्रो दाजु
हो।
हाम्रो
मेन हिटलर दाजु हो।
thank you so much स्वागत छ भनेकोमा हामी हाम्रो फ्यामिली फेरि आज दोस्रो भ्रमणमा हिँडेका छौँ।
आज
अब धेरै कुछ अगाडि बाँकी छ होइन।
तपाईँको दोस्रो, हाम्रो सातौँ भ्रमणमा।
तिमीहरूको सातो है, मेरो चाहिँ दोस्रो होइन। अब अगाडि गएर धेरै कुराहरू बाँकी छन्, गरौँला बिस्तारै होइन। अहिलेलाई चाहिँ यति नै हो। Bye, see you, thank you.
ल हामी चाहिँ ट्याक्सीको वेट गर्दैछौँ। दाजु ट्याक्सी चाहिँ यही हो जस्तो लाग्यो, रातो बत्ती बलेर आइरहेछ, सायद यही होला।
म जो भाइ हो, तपाईँ अगाडि बस्दा ठिक्क मिल्छ क्या।
9536
गाडी उनको पनि रिजर्भ गर्छ यार।
यही हो।
यही हो ट्याक्सी। ल आयो, ल जाउँ।
ल तपाईँ अगाडि बस।
मेरो बस कार्ड रिचार्ज हुँदैन यसमा, ट्याक्सीमा
हुन्छ, तपाईँ सबै कुरा रिचार्ज हुन्छ दाजु यसमा।
रिचार्ज गर्नु सक्नेहरू होइन, सब छैन।
दाजु भन्नुहोस्, कता जाँदैछौँ हामी?
आज हामी दुबईको हाम्रो नेपालीहरूको भेटघाट हुने ठाउँ बर्दुबईतिर, बर्दुबई होइन, अल गुएबा मेट्रो स्टेसन, लालबन्दी, हरिओम,
लालबन्दी त मेन हो कि नयाँ रोड अनि हरिओम
हाम्रो कमल दाई घर चाहिँ रोडेबाट देखिन्छ अरे। कुन रोडबाट देखिन्छ?
के पृथ्वीराजमा कुन राजमार्ग दाइ?
सर्लाहीको कुन?
यो तलको महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग हाम्रो एकदम रोडबाट, महेन्द्र राजमार्गबाट चौथो घर मेरो होइन।
महेन्द्र नवलपुर ट्राफिक
पहिले रातो घर भनेर फेमस थियो, अहिले ब्लू हाउस भनेर फेमस छ होइन।
चौथो घर तपाईँको?
चौकी होइन।
ट्राफिक र सर्पडस भवन अगाडि, सर्पडसको ठुलो हस्पिटल सर्लाहीको चाहिँ मेरो घर अगाडि हो होइन। सम्पर्क गर्नु होला केही त्यस्तो भएमा होइन।
तपाईँको लालबन्दी एरियातिर होइन?
साँपले टोकेमा सिधै आउनु होला
अच्छा।
लालबन्दी सर्लाही होइन। सर्पडसको ठुलो हस्पिटल, राम्रो डक्टर, राम्रो फेसिलिटी, आइसियु सबै थोक छ अहिले होइन।
तर यहाँ त्यो कोब्रा एउटा कोब्रा पनि धेरै खरीको हुँदो रहेछ होइन। एउटा कोब्राले अस्ति एउटा पश्चिममा टोकेछ बच्चालाई होइन, त्यो एक घन्टा पछाडि उपचार गरेको, त्यही पनि छिटो रिकभरी भएको यार त्यो।
रिकभरी हुन्छ। हाम्रोमा पनि अहिले राम्रो मेडिसिनहरू, राम्रो डक्टर छन्, राम्रो छाट, एकदम छिटै नै रिकभरी हुन्छ होइन।
तर त्यो डक्टरले चाहिँ के भन्यो भने करेन्ट भन्ने एउटा हुन्छ अरे नि सर्प कुन त्यो चाहिँ एक घन्टा पछि भयो भने फेरि रिकभर हुनु धेरै गाह्रो हुन्छ अरे।
करेन्ट डेन्जरस हो, त्यसले टोकेपछि गाह्रो छ, रिकभरी हुँदैन, गाह्रो हुन्छ। करेन्ट होइन, गैर
वैदिक कलेज हो। मौसम हेर्नु न दाजु, मौसम हेर्नु न कस्तो छ,
त्यहीँभित्र जानु
जे गर
पुरै मधुरो के, ह्युमिडिटी टाइपमा छ पुरै होइन।
यो त न
छिर्वाला यो कुरा
यो सिप कसको दाजु? हामीले छोडेको थियो अस्ति, त्यही हो कि क्या?
यो सिप हाम्रो एमडी, हाम्रो एमडी अब्दुल्ला अल
ए, तपाईँको एमडीको हो?
यो चाहिँ उसको होला होइन, इन्डियनको होला यो
हामलीको होइन।
ए यो त निकै ठुलो रहेछ यो त।
ठुलो।
हो, वास्ता परेर आएछ
ल हामी ठाउँ आइपुग्यो सर अब के यतै साइडमा उत्रिनुपर्छ कि क्या हो?
सर घर गएर आइपुग्यो होइन। 20 रुपियाँ भनिकन यार 35 रुपियाँमा हालिदियो यार।
होइन दाजु, 20 रुपियाँ हो क्या, यसले बढी लिएको हो क्या, ट्याक्सीवालाले बढी लिएको हो।
पुलिस केस गरौँ ल, पुलिसलाई बोलाउँ।
20 रुपियाँ हो खासमा, बढी लिएको हो क्या यसले।
हाम्रो दुबईमा यस्तो हुन सक्दैन क्या यो।
यो चाहिँ के अरे फेमस सिटी सेन्टर होइन यहाँको, गुबेबाको सिङदागा।
यहाँ पहिला सिटी सेन्टर थिएन है, क्यारीफोर मार्केट मात्रै थियो होइन, क्यारीफोर थियो होइन।
ल दाजु दुई चार शब्द जाओस् न त।
हामी चाहिँ आज बर्दुबई भन्ने ठाउँमा, अल्गुएबा मेट्रो स्टेसन बर्दुबई भन्ने ठाउँमा आएको छौँ होइन।
तपाईँको आवाज सुन्न।
नेपालीहरूको जमघट हुने ठाउँ, जस्तो जस्ट टाइम पास घुम्नको लागि मात्रै हो, त्यस्तो खास के होइन। दुबईको एकदम राम्रो ठाउँ हो यो नेपालीको लागि खास गरी होइन। तर यहाँ हर कुराको सुविधा छ, हर कुराको फेसिलिटी छ, सेफ्टी छ, राम्रो छ। हाम्रो दुबई गभर्मेन्टले हामीहरूलाई नेपालीहरूलाई धेरै कुरामा छुट दिएको छ र हामी सबै हाम्रो मतलब धेरै कुरामा हामीलाई छुट छ, खाना पिउन लाउन हर कुरामा राम्रो छ।
कस्तो छुट दिएको छ? के छुट दिएको?
हामी नेपालीहरू भेट हुन्छौँ यहाँ होइन।
यो चाहिँ हाम्रो गुबेबाको बस स्टेसन
अलमर्जन आइल्यान्डमा यस्तो बिल्डिङ बनाउँदैछ अरे रास अल खैमा।
अलमर्जन आइल्यान्डमा यो बिल्डिङ बवाल बनाउनु लागेको रहेछ है।
दामी हो नि यार।
यो चाहिँ गुबेबाको बस स्टेसन, यो चाहिँ सिटी सेन्टर, यता छ हाम्रो मरिन स्टेसन अब्रा होइन,
अब्रा अनि प्लस
आब्राका डाब्रा यता।
आब्राकाडाब्रा होइन, बोट अनि बोट, हामी जाने बोट साथमा इन्क्लुड छ,
बोट छ, बोट बोट सोट होट सबै यतै छ।
सबै यतै छ होइन। धेरै कुरा छ यहाँ, अब भन्न मिल्दैन तर धेरै कुरा
के बोले? अच्छा, यहाँ कमल दाइले दुःख सुनाउनु हुँदैछ, के भयो दाजु?
होइन। बिचमा भनेर फकाई फकाई रुमबाट सुतेको मान्छेलाई उठाएर ल्याएर लास्टमा गुएबामा आएर 35 रुपियाँ देऊ भनेर चाहिँ फसाइदियो आज होइन। यो फसाउने हाम्रो भाइ चाहिँ मिस्टर जमल हो होइन।
केले फसायो? के ट्याक्सीले?
ट्याक्सीले होइन, यहाँ आफ्नै भाइहरूले फसाएको। रेड बुलमा बरु 24 रुपियाँ जान्थ्यो, सिधै 35 रुपियाँमा हाल्थेँ मलाई।
तर केही छैन, त्यो आफ्नो दाजुभाइमा यो जस्ट जोकिङ मात्रै होइन, सिरियस होइन।
अहिले रेडबुल अहिले म गएर रेडबुल खुवाउँछु नि त, बराबर भइहाल्छ।
अब त्यही त कुरो रेडबुलको होइन, त्यो हामीले चाहिँ
तपाईँलाई डबल रेडबुल खुवाइला नि।
कुरो रेडबुलको होइन, त्यो जस्ट जोकिङ हो होइन, हामीले मजाक गरेको हो।
हिसाब बराबर ल।
चढेपछि गाडीमा बिल त आइहाल्छ नि, त्यो त जति आयो तिर्नु परिगयो। त्यो त भन्नलाई त 10 रुपियाँ पनि भनिन्छ नि मजाकमा, तर 50 पायो भने पनि तिर्नु त पर्यो, प्रोमिस गरेपछि होइन।
पऱ्यो 50 100 नै आएको हो, तिर्नु पर्दैन।
लेफ्ट साइडमा रातै काइँला आएर हेर्नु न।
के छ होइन, भाइले मलाई मिठो बोल्नु भने होइन, मिठो बोल्दाखेरि अब हामी त्यो बोट चढ्ने ठाउँमा होइन, बोट सेन्टर जान्छौँ होइन।
दाजु के
यो पहिले मन्दिर थियो, मन्दिर छ अहिले ट्रान्सफर भएर जेब्लाली गयो होइन। अहिले हेरेर हामी यो नेपालीहरूको जमघट हुने ठाउँ होइन, रमाइलो ठाउँमा आएका छौँ। हाम्रो जमल सर होइन, ओम सर होइन, ठिकै छ, त्यति नराम्रो होइन, ठाउँ राम्रै छ, नराम्रो भन्नु पनि मिल्दैन।
यही हो रमाइलो गर्ने ठाउँ यो। यी बिल्डिङहरू कति पुरानो होला दाजु?
बिल्डिङहरू चाहिँ धेरै पुरानो छन्, यो ठाउँ चाहिँ धेरै पुरानो तर फेमस ठाउँ हो यो फेरि हामी नेपालीको लागि होइन।
धेरै पुरानो बिल्डिङहरू, धेरै पुरानो ठाउँ हो यो दुबईको है।
यहाँ मान्छे पनि पुरानै छन् यहाँ, नयाँ त मान्छे पनि छैन यहाँ होइन।
मान्छे पनि हाम्रो 40 प्लस हो दाजु। ल ठिक छ, ल जाउँ अब सर आएछ एकछिन घुमौँ। यो चाहिँ हेर्दा चाहिँ यहाँको भ्यू
यो चाहिँ राम्रो भ्यू हो क्या यहाँ। हामी अस्ति नै बोटमा रिजर्भ गरेको जमल भाइले कुन हो त्यो अगाडिबाट बोट रिजर्भ गरेको है होइन।
अगाडिबाट, त्यो अगाडिबाट बोट चढ्ने अब्रा।
अनि हामी कति इन्जोय गरेको है त्यो बोटमा।
ठुलो बोट रहेछ त आज यहाँ।
यही हो बर दुबई,
यो हो बर दुबई,
गुबेबा भन्छ नि यसलाई। कति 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 वर्ष पुरानो यो त निकै सायद ओल्ड नै, धेरै नै पुरानो होला नि यो।
जे भन्दा पनि मिल्यो। यो धेरै वर्ष पुरानो हो नि, यो राम्रो ठाउँ धेरै पुरानो, राम्रो ठाउँ पनि राम्रो हो यो होइन। हाम्रो नेपालीहरूको जमघट हुने धेरै पुरानो ठाउँ हो यो, हाम्रो ओल्ड उसलाई मान्दा हुन्छ कि एउटा धेरै नै।
यो फेरि शारजा जान्छ होला कि यो जान्छ?
यो
यो चाहिँ होला शारजा जाने फेरि।
यो जान्छ होला क्या
यताबाट जान्छ होला
कति कति दिराम दाजु यसको? 25 दिराम होइन?
15।
15 दिराम सही हो त। 15 दिराममा शारजा पुग्ने कि जाने हो? जाउँ, ट्याक्सी चढ्नुभन्दा यही चढ्यो भने।
सो
शारदा पुगेर फेरि
चिसो पानी खाइसक्नु दाजु?
यिनीहरूले लाग्छ पानी जस्तो लाग्दैन क्या, तर राम्रो पानी हो यो।
कुन पानी हो यो? नायगरा अरे यो कस्तो पानी हो? पानीको नाम पनि के के राखेको हो नि दाजु यार।
पानीको नाम खोइ यो त भियाग्रा पो लेखेको छ त कान्छे। तर राम्रो बनाएको छ पहिलेभन्दा बर दुबई नेपाली पार्क अलिक राम्रो भएको छ, स्ट्यान्डर्ड भएको
यो चाहिँ अहिले रिनोभेसन हेरौँ न, कस्तो राम्रो देखेको हेर्नु त यहाँ।
छ। एक घन्टा भन्दै
अहिले रिनोभेसन गरेर जस जतिको
राम्रो बनाएको छ,
पहिलाभन्दा धेरै राम्रो बनाएको छ अहिले।
धेरै राम्रो।
यतिको भ्यू भनेको
ठिकै हो,
यतिको भनेको धेरै राम्रो हो क्या। बर दुबई धेरै पुरानो पनि हो। पहिला यता
कम भयो।
पहिलाभन्दा अहिले मान्छे अलिक कम पनि छन् दाजु है। अहिले गर्मी तर अहिले खासै कहाँ छ,
गर्मी छ नि त, गर्मीले मान्छे नआएको हो नि त। अलिकति यो नेक्स्ट मन्थदेखि फेरि यो नेपालीहरूको आबादी बढ्ने छ नि त यहाँ, तिमी रमाइलो हुन्छ नि त फेरि।
अझ नयाँ मान्छे अझै आउँछन् होइन।
कति नयाँ मान्छे आउँछन्, कति पुरानो आउँछन्, त्यस्तै हो।
अझै नयाँ आउँछन्, अझै थपिन्छन्, बढ्छन्, यस्तै हुन्छ यहाँ।
छन्।
के हो त्यो त पुरै गाना।
दुबईले युएईले नेपालीहरूको लागि अरू देशभन्दा धेरै राम्रो गरेको छ नि त। नेपाली डेभलप गरेका छन्। 7मा 20 रुपियाँ भनेर 35 रुपियाँ पनि जाकेका छन् यहाँ। धेरै थरीको भइरहेको छ यहाँनिर दुबईमा।
तपाईँले के भन्नु खोज्नु भएको तपाईँले? चन्दा उठाउँ बसेर यहाँ तपाईँको 25-35 रुपियाँको।
त्यो भन्न खोजेको होइन, मान्छेलाई बेकुफ पनि यहीँ बनाउँछन्, मान्छेलाई राम्रो पनि यही दुबईमै बनाउँछन्। हरेक थोक भन्न खोजेको क्या मैले चाहिँ। यहाँ आफ्नै भाइहरूले आफ्नै मान्छेहरूले यहाँनिर घुमाइदिन्छन् के, 20 रुपियाँ 20 रुपियाँ भन्छन्, 35 रुपियाँमा हालिदिन्छन्। अनि यो चाहिँ अलि बढी भयो कि होइन, ठिकै हो, मजाक हो, जस्ट जोकिङ है। यसलाई काटेर उसमा हालिदियो राजपाललाई।
यो चाहिँ के हो? यो के हो? यो
यो चाहिँ पार्क भनेको यो चाहिँ होइन,
पार्क, मेन पार्क भनेको चाहिँ यही हो नि त। पार्क यही हो दाजु।
यो कुन चाहिँ यो होइन, ए यो असली पार्क हो।
पार्क भनेको यो हो त,
जब मैले सही कुरा भने मोबाइललाई तल गरेर चाहिँ यो चाहिँ उ गर्नु पर्ने भयो, फेरि माथि उठाउनु पर्ने भयो चमललाई।
यो पार्क हो।
यही छ जे छ है,
ल ठिक छ दाजु, ल रमाइलो भयो। अब हामी यसो आजको छोटो मिठो भ्लग हो यत्तिकै होइन, खासै गतिलो भ्लग त होइन कि, सानोतिनो यसो रमाइलोको लागि मात्रै हो, टाइम पास मात्रै।
टाइम पास
हाम्रो दाजु चाहिँ पुरै थाक्नु भएछ हेर्नु न, पुरै आज हिँड्दा हिँड्दा धेरै हिँडेर होला, 1 घन्टा हिँडेको कन्टिन्यू आज।
खतरा बनाइदियो त मेट्रोमा। अनि भाइ।
हाम्रो प्यासी दाई, प्यासी दाई।
ट्याक्सीलाई भनेर अब पहिले एग्रिमेन्ट गरेर आउने हो। 20 रुपियाँ भने 35 रुपियाँ
हाम्रो प्यासी दाई।
भर्खर हालेको कहाँ फाल्ने?
ल हामी चाहिँ अब रुमतिर लाग्ने सरर रमाइलो।
ए मेट्रो यहाँ।
यो चाहिँ के को सप हो यो फेरि? हाम्रो नेपालीको फोन पसल एप्सन फ्रीमा एडभर्टाइज गरिदिनु पऱ्यो कि। के खानु हुँदैछ?
रेड बुल, रेड बुल प्रोटिन ताकत दिलो।
ताकत होइन?
होइन, प्रोटिन र ताकत दिलो। र दुबईमा अहिले यो एउटा मार्केटमा सस्तो भएको छ।
ताकत त।
दुबईले कुनै कुनै बेला चाहिँ होइन, कुनै कुनै चिजको धेरै सहुलियत दिन्छ, जस्तो कपडाहरू भयो, कहिलेकाहीँ अफरहरू सेलहरू हाल्छ नि दुबई गभर्मेन्टले। अनि बाहिरको मान्छेलाई सपिङ धेरै सहुलियत, धेरै किसिमलाई दुबई युएई बेस्ट कन्ट्री युएई।
अनि अब के भयो नि त आजको लागि अब?
आजको लागि भयो भन्नु पऱ्यो होइन। अब भोलि ड्युटीको तयारी होइन, लास्ट रेड बुलसँग बिदा हुँदै।
ल।